कालेबुङमा अन्नपूर्ण खाद्य योजना अन्तर्गत राज्य सरकारद्वारा विपन्न परिवारका 60 वर्षभन्दा माथिका मानिसहरूलाई प्रत्येक महिना प्रति व्यक्ति 10 केजी गरेर चामल दिने गरेको भए तापनि खाद्य विभागले निरन्तर रूपमा सो वितरण नगरेको आरोप माकपा नेता तारा सुन्दासले लगाएको छ।
जनतालाई सबैलाई थाहा भएको कुरा हो। टोटल गरेर अहिले जुन प्रकारले जो गरिब मान्छे छ त्यो गरिब मान्छेलाई सरकारले, पश्चिम बङ्गाल सरकारले 10-10 किलो चामल फ्रीमा, सित्तैमा, बिना पैसामै दिने गर्छ 60 वर्षभन्दा माथि पुगेकोहरूलाई। र यो चामल चाहिँ अहिले सेप्टेम्बर महिनादेखि यसो पाएको छैन। सेप्टेम्बर अगाडि पायो, अगस्तमा पायो, त्यहाँदेखि सेप्टेम्बरदेखि अहिलेसम्म पाएको छैन। र पहिला पनि के गर्थ्यो भने 8 महिना, 9 महिना, 10 महिना कि 8-6 महिना बाद जम्मा गरेर दिने गर्थ्यो। र हाम्रो विरोध चाहिँ के भनेदेखिलाई एउटा मान्छे 60 वर्ष भन्ने माथि पुगेको छ, 65 वर्ष नागेको छ र उसलाई चाहिँ 60 किलो चामल लिनु आऊ भन्दाखेरि गाडी भाडा त्यतिकै लाग्यो, कुल्ली भाडा चाहियो, अन्त त्यो पैसा फ्रीमा दिएको चामल त पैसै तिर्नु पऱ्यो नि त। र हाम्रो माग चाहिँ के थियो भने हरेक हप्ताको, हरेक महिनाको सुरुवाती महिनामा उनीहरूलाई 10-10 किलो दिने व्यवस्था जो छ त्यो चाहिँ गर्नुपर्छ भन्ने कुरा। र हामी यो विषयवस्तुलाई लिएर चाँडै नै कलकत्ता कमिसनरलाई चिठी लेख्ने कुरा गर्दैछौँ। कारण चाहिँ के भनेदेखिलाई आजसम्म हामीले अहिले हेऱ्यौँ भने कालिम्पोङमा 822 जनाले यस्तो फ्रीमा चामल 10-10 किलो थाप्छ, दार्जिलिङमा 870 जनाले थाप्छ, खरसाङमा 793 जनाले थाप्छ र जम्मा गरेर 2485 मान्छे जसले चाहिँ चित्तैमा पश्चिम बङ्गालले 10-10 किलो चामल दिने गरेको कुरा चाहिँ यो नोकरशाहहरूको, यो दलाल नोकरशाहहरूको हैकमले, उनीहरूको सुविधाले, साथै यो चामल बाँड्ने जुन चाहिँ होलसेलरहरू छ यसको खुसी खुसीमा मान्छेलाई 10-10 किलो दिने ठाउँमा नदिएर यो प्रकारले दिने गर्दछ। त्यसले गर्दाखेरि के गर्दैछ भने मान्छेले चामल लाँदैन, गाडी भाडा लाग्दैछ 150 रुपियाँ, कुल्ली भाडा लाग्दैछ 100 रुपियाँ, 250 रुपियाँ तिरेर यो 50 किलो चामल उसले लानु मान्दैन। र त्यो के गर्छ भने त्यो चामल त्यही दोकानमा जसले दिँदैछ त्यही दोकानमा छोड्नु बाध्य बनाउँदैछ। त यो नीतिको चाहिँ हामी घोर भर्त्सना गर्छौँ। अहिले चुनावमा सबै बेसी छ, तैपनि हामी भन्नु कोसिस यो भनिरहेका छौँ। र अर्को कुरा के भनेदेखिलाई कालिम्पोङमा रासन कार्ड नपाउनेहरू रासन कार्ड बनिनुपर्छ भनेर चाहिँ डिजिटल कार्ड बनिनुपर्छ, हाम्रो बनिएको छैन भनेर एप्लिकेसन गर्ने 20,820 जना, दार्जिलिङमा 22,644 जना र खरसाङमा 30,666 जना मान्छेहरू जम्मा गरेर 74,130 जना मान्छेले हामीले रासन कार्ड पाएको छैनौँ या हाम्रो नाम मिलेको छैन, करेक्सन गरिदिए जाओस् भनेर दिएको यतिका दिन भइसक्यो, उनीहरूले रासन कार्ड पाएको छैन। अब सम्झिनुहोस्, 74,000 जनाले एप्लिकेसन गरेको अनुसार चामल रासन कार्ड बन्यो भने अब पपुलेसन कहाँ जान्छ बढेर। र यसले गर्दाखेरि अधिकारीहरूको हैकममा, अधिकारीहरूको दया मायामा दिएको जस्तै प्रकारले यो पश्चिम बङ्गालले दिइरहेको रासन, यसमा अफिसरहरूको दलाली देखेर चाहिँ हामीले आज यो कुरालाई उत्थान गरिरहेका छौँ। साथै यो पनि भन्दैछौँ, पश्चिम बङ्गाल सरकारले अरू अरू इलाकामा राज्य खाद्य सुरक्षा अनुसार यस खालके फर्म, यो खालके फर्म बाँड्यो, हेर्दा हुन्छ नेपालीमा छ, दार्जिलिङमा नदिनु भनेको छैन, जिटिए इलाकामा नदिनु भनेकै छैन, नेपालीमा छ फर्म। तर यो फर्म कालिम्पोङ, दार्जिलिङ, खरसाङले भर्नु पाएन, किनभने यसमा चिनी कति पाउँछु पर्छ, 2 रुपियाँ किलो चिनी चामल पाउँछ, गहुँ पाउँछ, आटा पाउँछ भन्ने कुरा सब लिखित छ। र गरिबभन्दा गरिब मान्छे जसको कार्ड छैन त्यसले पनि यो कुरा पाउनुको लागि पश्चिम बङ्गाल सरकारले यो नियम तयारी गरेको थियो। तर दार्जिलिङ पहाडमा जिटिए इलाकामा मात्रै एउटै छैन। तपाईँले रेकर्ड मागेर हेर्नुहोस् अहिले पनि गएर, सबै आरकेएसवाई भनिन्छ यसलाई, राज्य खाद्य सुरक्षा योजना भन्छ। राज्य खाद्य सुरक्षा योजनाको फर्म 3 र 4 युको फर्म 3 र 4 एउटै भरेन, एउटै हाम्रो पास भएन। कारण चाहिँ किन? त्यो फाइदा त हामी पनि पाउनुपर्ने, पश्चिम बङ्गाल सरकारले त हामीलाई पनि दिएको हो, तर किन चाहिँ दिएन भन्दाखेरि यहाँ भएका अधिकारीहरूको मनमानीले गर्दा।